भद्रको भुन्टीप्रति धेरै माया देखियो। यस्तै खालको माया पहिलेदेखि थियो। भुन्टीकै लागि भद्र कुमार बसे। भुन्टीको मायामा नराम्रोसँग फसे। भद्रको भाइको घरबार भइसक्यो। भद्रको उमेर त ढल्किएर गइसक्यो। भुन्टी भनेपछि भद्र हुरुक्कै हुने, भुन्टीको यादमा पल पलमा गर्छन् रुने। र भुन्टीले पनि भद्रलाई मन पराउन लाइन्। भद्रले हात दिनुहोस् भनेपछि हात समाउँदै समाउँदै आइन्। नमस्कार दर्शकवृन्द, भुन्टीको नयाँ एपिसोड लिएर आइसकेको छु। भद्र भन्ने मान्छेले भुन्टीलाई अत्याधिक माया गर्छन्। भुन्टीको बिहे भइसक्यो, उसको श्रीमान छ, उसको घर परिवार छ भन्ने थाहा पाउँदा पाउँदै पनि उनलाई मेरो बनाउन पाए हुन्थ्यो, उनलाई आफ्नो बनाउन पाए हुन्थ्यो, उनलाई मबाट एकछिन पनि टाढा नराखौँ भन्ने सोच्छन्। उनको आफ्नै भाइको घरबार भइसकेर पनि, बिहे भइसकेर पनि बच्चा बच्ची भइसकेका छन् भने भद्रले बिहे नगरी बसेका छन्। घरको जेठो छोरा भएर पनि बिहे नगरी बस्नु, एउटा विवाहित नारीलाई माया गरिरहनु भनेको यो सामान्य कुरा होइन। उनले त उनको बिहे भइसक्यो भनेपछि बिर्सेर आफ्नो गन्तव्यतिर लाग्नु पर्थ्यो, आफूले अरू कामहरू गर्नु पर्थ्यो, तर उनले यो गरिरहेका छैनन्। मैले उनलाई नपाए पनि सधैँ माया गरिरहन पाउनुपर्छ, उनको नभए पनि साइडबाट भए पनि उनलाई माया गर्न पाउनुपर्छ भनेर उनी लागिरहेका छन्। यता भने भुन्टीले तपाईँसँग म एउटा विवाहित मान्छे हो, तपाईँसँग यसरी खुलम खुला हात गाँसेर हिँड्न मिल्दैन, के गर्नुभएको यस्तो तपाईँले भनेर भनिरहेकी छिन्। तर भद्रले आफ्नो सम्पूर्ण कुरा, म तिमीलाई माया गर्छु, तिम्रो लागि म कुमार बसेको छु भन्ने कुरा खुलेर भुन्टीलाई भन्न पनि चाहन्नन् र भुन्टीलाई गुमाउन पनि चाहन्नन्। भद्रले भने भुन्टीलाई बिरामी भएर अस्पतालबाट लिएर हिँड्ने बेलामा मेरो हात समात्नुहोस्, हजुरलाई साह्रै गाह्रो भएको छ, यसरी हिँड्नुभयो भने त तपाईँ फेरि ढल्नुहुन्छ, तपाईँलाई कसले उपचार गर्छ, त्यही भएर मेरो हातको सहायता लिनुहोस्, गलत नसोच्नुहोला, मैले तपाईँ ढल्नुहुन्छ भनेर मात्र हो, त्यस्तो नराम्रो मान्छे होइन म भनेर भन्छन्। भुन्टीले पनि बुझेकी छिन्, बिचरा यो मान्छे सही रहेछ, उसले मलाई सहयोग गर्न खोजेको हो, नकारात्मक क्रियाकलापहरू गर्दैन भनेर बुझेकी छिन्। तर पनि उनले भद्रको हात समाउन चाहिनन्। किन भन्दा एउटा विवाहित मान्छे भएर अरूको हात समातेर हिँड्दाखेरि बाहिरी मान्छेहरूले के भन्छन्, नराम्रो सोच्छन् भनेर चाहिँ उनले भद्रको हात समात्न नचाहिसके पछाडि भद्रले उनलाई एउटा लट्ठी लिएर दिएका छन्। मेरो हात समात्न तपाईँलाई अप्ठ्यारो भयो होला होइन त, यदि मेरो हात समात्न अप्ठ्यारो भयो भने लौनुस् यो लट्ठी लिनुहोस्, लट्ठी समात्नुहोस्, लट्ठी टेक्दै टेक्दै हिँड्नुहोस् भनेर चाहिँ भनेका छन्। त्यसपछि भुन्टीले पनि भद्रले ल्याइदिएको लट्ठी टेक्दै टेक्दै हिँडिन् एकछिन, तर उनले टेकेको लट्ठी बिचमै भाँचियो। भाँचिसके पछाडि चाहिँ अब सहायता को त भन्दा अन्तिम विकल्प भनेकै भद्र भए। ल्याउनुहोस् यो लट्ठीले त कहाँ जीवनभर साथ दिन्थ्यो र भन्दै आफ्नो हात दिएका छन्। हात दिइसके पछाडि चाहिँ भुन्टीसँग अरू विकल्प छैन, उनीसँग तागत पनि छैन, केही पनि छैन, भद्रको हात समातेर हिँडेकी छिन्। जब भद्रले भुन्टीले आफ्नो हात समातिन् त्यति बेला उनलाई सपनामा छु कि विपनामा छु, के मैले सोचेको कुराहरू पुरा हुन्छ त भनेर सोचिरहेका छन्, अचम्म मानिरहेका छन्। जसलाई वर्षौँ वर्षदेखि चाहेको मान्छे हो, ऊ बिना अरू बिहे गर्न मन लाग्दैन, उसलाई नै मनले खोजिरहन्छ। उठ्दा बस्दा हिँड्दा खाँदा सुत्दा काम गर्दा उसकै याद आइरहन्छ। उसैले आफ्नो हात समातेर हिँडेको देख्दा उनलाई आज सपनामा हो कि विपनामा हो भनेर पत्याउनै गाह्रो भइरहेको छ। भुन्टीले पनि हात समात्न त चाहेकी थिएनन्, तर के गर्ने, आफ्नो स्वास्थ्य स्थिति राम्रो छैन, कतै पनि हिँड्न सक्दिनन्, तागत नै छैन, त्यही भएर चाहिँ उनले हात समातेकी थिइन्। र भद्रले चाहिँ तपाईँ हिँड्नुहोस् मेरो घर, मेरो कोठामा हिँड्नुहोस् भनेर भनेका छन्। यो भनिसकेपछि भुन्टीले तपाईँले के भन्नुभएको यस्तो, म तपाईँ कोठामा कसरी जाने, के भन्नुभयो तपाईँले यस्तो भनेर प्रश्न गर्दाखेरि भद्रले होइन होइन, गलत नसोच्नु होला, मैले तपाईँको सेवा गर्न खोजेको, अरू केही पनि होइन। मेरो कोठामा म मात्र एक्लै छैन, मेरो बहिनी पनि छिन्, मेरो बहिनीले तपाईँको सेवा गर्छिन्, स्याहार सुसार गर्छिन्, तपाईँ मसँग होइन मेरो बहिनीसँग बस्नुहुन्छ, तपाईँ जहिलेसम्म निको हुनुहुन्न त्यति बेलासम्म मेरै घरमा बस्नुहोस्, मेरो घरमा स्वागत छ, निको भएपछि जानुहोला, मेरो बहिनीले चाहिँ तपाईँको सेवा गर्छिन्, ढुक्क हुनुहोस्, चिन्ता नमान्नुहोस्, तपाईँ चाहिँ मसँग हिँड्नुहोस् भनेर भन्छन्।
त्यसपछि भुन्टीले चाहिँ राम्रोसँग कुरा बुझ्छिन्, होइन बहिनी छे, बहिनीले सहयोग गर्छे भनेपछि त उसले पक्कै पनि नराम्रो नजरले हेरेको होइन, गिद्धे नजरले हेरेको होइन, उसले साँच्चै नै भलो चाहन्छ, वास्तवमै राम्रो गर्न चाहन्छ भन्ने बुझिसके पछाडि कोही कतै आफन्त नभएर, विकल्प नै नभएर छटपटाइरहेकी, गन्तव्य बिनाको यात्रा हिँडिरहेकी भुन्टी भद्रको घरमा जाने निर्णय गर्छिन्। त्यसपछि भद्रलाई एकदम धेरै खुसी लाग्छ भुन्टीको सेवा गर्न पाउँदा, भुन्टीसँग बोल्न पाउँदा, मिल्न पाउँदा, आफ्नो कुरा राख्न पाउँदा उनलाई खुसी लाग्छ। तर उनले आफ्नो सबै कुरा राख्न त कहाँ पाएका छन् र बिचरा। तपाईँलाई नपाएर मैले बिहे गरेको छैन भन्ने कुरा पनि खुलेर भनेको छैनन् र तपाईँलाई धेरै माया गर्छु भन्ने कुरा पनि उनले भनेका छैनन्। भन्न पनि मिलेन, किन भन्दा उनको बिहे भइसकेको छ, उनी एउटा विवाहित मान्छे हुन्। त्यसैले गर्दाखेरि उनलाई माया अत्याधिक छ, धेरै छ, तर पनि भन्न मिल्दैन। यस्तो खालको देखाउन नमिल्ने माया, गर्न नमिल्ने माया कति गाह्रो हुन्छ होला, कति छटपटी हुन्छ होला। जिन्दगी त लामो छ, छोटो छैन। बिहे नै नगरिकन बस्दिने, म उनकै यादमा जीवन बिताउँछु भन्ने, नपाए पनि याद गर्न नपाउने हो र भनेर एउटा पागलपन देखाउन कति गाह्रो छ होला, कति अप्ठ्यारो छ होला भद्रलाई। हेर्नुहोस् न, भुन्टीले पनि अलिअलि शङ्का त गरिरहेकी छिन्, होइन यो मान्छेले मलाई किन यति धेरै माया गर्छ, किन यति धेरै ख्याल वास्ता गरिरहेको छ भनेर सोध्छिन्। तपाईँले मलाई हस्पिटल ल्याएर बचाएर अस्पतालमा ल्याएर राम्रो गर्नु भएन, ठिक गर्नु भएन, मेरो कोही पनि छैन, मैले एकदम दुःख पाएकी छु, घरमा जाने ठाउँ पनि छैन, श्रीमान पनि ठिक छैनन् भनेर उनले एकदम स्पष्ट रूपमा चाहिँ भद्रलाई भनिन्। भनिसकेपछि चाहिँ उनले बुझे, बिचरा वास्तवमै दुःख रहेछ, श्रीमान राम्रो पाउनु भएको होला भन्ने लाग्थ्यो मलाई त। कोही पनि मन नपार्ने मान्छेले कस्तो चाहिँ राम्रो पाएर बिहे गर्नुभयो होला, पक्कै पनि राम्रै पाउनु भएको होला र यसरी बिहे गर्नुभएको होला भन्ने लाग्थ्यो मलाई त। तर जिन्दगी सोचे जस्तो रहेनछ। भुन्टी साह्रै दुःखमा रहेछिन्, पीडामा रहेछिन्, उनलाई एकदम धेरै गाह्रो भइरहेको रहेछ, अप्ठ्यारो परिरहेको रहेछ भनेर उनले बुझ्छन् र भुन्टीलाई मनैदेखि सहयोग गर्न चाहन्छन्। तपाईँलाई के गाह्रो परेको छ, के अप्ठ्यारो परेको छ भन्नुहोस् न, म तपाईँलाई सहयोग गर्न चाहन्छु, सहयोग गर्छु। मैले सहयोग गर्न पाउनु भनेको मेरो लागि भाग्यको कुरा हो, त्यसैले गर्दाखेरि चाहिँ म तपाईँलाई सहयोग गर्छु। के छ भन्नुहोस् घरको अवस्था, तपाईँको घरमै पुर्याउन पर्छ भने पनि मैले पुर्याइदिन्छु, कि तपाईँको श्रीमानको फोन नम्बर भन्नुहोस्, म आफै फोन गर्छु। होइन भने तपाईँ जस्तो मान्छेलाई, यस्तो बिरामी मान्छेलाई एक्लै छोडिदिन मिल्छ र? मिल्दैन नि त भनेर भन्दाखेरि भुन्टीले चाहिँ आफ्नो दुःख सबै भन्छन्। मेरो परिवार नै छैन, मेरो कोही पनि छैन, म त एक्लै हिँडेकी हुँ, जहाँ पनि पुग्न सक्छु, तपाईँको परिवार होला, तपाईँलाई असर पर्ला, घरकाले गाली गर्लान्, तपाईँ जानुहोस्, मलाई यहाँसम्म ल्याइदिनु भयो, कुनै दिन सकेछु भने गुण तिरौँला भनेर भुन्टीले भन्दाखेरि होइन, तपाईँलाई सन्चो नभएसम्म त म कतै पनि जान दिन्न भनेर चाहिँ भद्रले भनिसकेपछि भुन्टी पनि अलिअलि माया बुझ्छिन्। त्यसैले भद्र र भुन्टीको माया तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सनुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस् है त।